कति पीडाहरू सहेर बस्दा बस्दा भोलि डिप्रेसनमा गयो, अब भनौँ न कति चिन्ता, कति पिर, एकतिर गएको मान्छे एकतिर जानुहुन्छ अरे। अनि भोलि उहाँको ज्यानको सुरक्षा चाहिँ कसले दिने बिचरा?
के गर्ने त नि, बुढा रन्डा परेपछि गाह्रो छ हौ, गाह्रो छ।
हस्पिटलमा गएको मान्छे बिचरा सोच्दा सोच्दै उहाँ अर्कोतिर पुग्नु भयो अरे। कतिचोटि त बिचरा भाउजू बाटोमा कता कता पुगेर कता कता फर्केर धन्नै गाडीले हानेन होला, यस्तो उस्तो कस्तो त्यो हुन्छ नि, मनभित्रको पीडाहरू पोख्दै हुनुहुन्थ्यो क्या। त्यस्तो गर्ने होइन नि त। मान्छेले होइन बोल्नुहुन्न, खपेर बस्नुहुन्छ आफ्नो घरबार सम्हाल्नको लागि, घरबार नबिग्रियोस् भनेर। तर त्यो खप्दा खप्दा सहन नसकेर भोलि आफैमा डिप्रेसनको शिकार भयो भने के हुन्छ बिचरा? अनि मर्ने, एउटा मर्ने, सुसाइड गर्ने त्यो मनमा दिमागमा आउनु भनेको राम्रो हो? होइन नि त। त्यो मान्छेलाई त्यत्तिकै मर्छु भन्ने सोच आउँछ? दिमाग खराब हुने गर्ने कुराहरू बोल्दैन भन्दैमा मान्छेलाई एउटा दिमागमा त्यो खालको कुराहरू खेल्नु भनेको नराम्रो हो के दिदी?
हो नि, एकदमै। अब यो समयमा त सुत्ने हो, बुढीसँग सुत्ने समय हो नि त। अनि पाकिस्तानीसँग आएर नाटक गर्ने समय होइन नि त अनि।
कतिखेर के हुन्छ भन्न सकिँदैन नि त। अनि घरमा चाहिँ बुढीलाई समय नदिने, घुमाउन नलैजाने, अनि के अरे फोन छुन नदिने, अनि त्यस पछाडि भाउजूसँग राम्रोसँग कुरा गर्न नसक्ने, अनि यो पाकिस्तानी लड्की नाटक गरेर मलाई दो तक्की लड्की भन्ने क्या उल्टै झन्।
त्यसको त्यो रोबिनसँग हिँड्ने बेला 200 थियो त्यसको फलोवर्स। रोबिनसँग हिँडेर हिँडेर रोएर रोएर झुट्टी नाटक गरेर गरेर त्यहाँ फलोवर्स बढाएर अहिले त्यस्तो भन्छ।
होइन, मान्छेलाई त्यत्तिकै आउँदैन कि दिदी, मलाई पनि त्यस्तो केही लागेको थिएन, त्यस्तो केही सोचेको थिएन। दाइ र भाउजूहरू मिल्यो होला नि, ठिकै छ त, welcome गर्नुभयो, एकदम खुसीको कुरा, राम्रो भइरहेको छ भन्ने लागेको थियो क्या मलाई पनि। अनि मलाई पनि त्यस्तै फिल भइरहेको थियो, तर होइन रहेछ नि त वास्तविकतामा त। बिचरा राति सुत्न नसक्ने दिमागमा, अनि अर्को कुरा मान्छेलाई हिँड्दाखेरि अब हस्पिटल पुगेको मान्छे एकतिर पुग्ने, अनि अर्को कुरा मान्छेलाई त्यो सुसाइड गरौँ भन्ने सोचहरू मनमा आउने भए पछाडि त्यो राम्रो हो भनेको होइन नि त। अनि त्यो कुरा यिनीहरू दुइटाले बुझ्नु पर्दैन? भाउजूमाथि के बितिरहेको छ भन्ने कुरा दुईजनाले बुझ्नुपर्छ कि पर्दैन?
हो नि।
सुन्ने अनि नबुझ्ने, अनि त्यही कुरा म नर्मली तरिकाले भन्दाखेरि चाहिँ उनीहरूलाई वो दो तक्की लड्की भन्दै गर्छ। फेरि जलेको हेर रे, तेरो बाउ जल्यो होला नि, रिस उठेर आउने। जलेको आफ्नै बुढीलाई पनि जलेको भन्दो रहेछ हो। अब बुढीलाई त त्यस्तो भन्दाखेरि त जल्यो भन्ने रे, बुढीलाई पनि, बुढीलाई धरी जलेको हेर न भन्ने रे। त्यस्तो भन्ने होइन नि त। अनि आफ्नो बुढीलाई अर्कोसँग उयो गरेर, के अरे, कम्पेयर गरेर यो गुण छैन तँमा, यो गुण छ, यो त्यो त्यसरी तुलना गर्ने हो, जबकि आफूसँग केही नहुँदाखेरि साथ दिएको श्रीमती होइन। रिस उठेर आउने। तुलना गर्नु नै गलत हो।
के गर्ने त नि नानी अब।
दो तक्की लड्की हो, दो तक्की। अघिसम्म वे वे गर्दै रुँदै थियो है, अहिले भर्खर त फेरि हेर न त्यहाँ कम्ता नाटक गर्दैन रहेछ, नाटकै गरेर लान खोजेको क्या अर्काको बुढालाई। नाटक।
अचम्मै है, पाकिस्तानीहरूले नि गर्नु गर्यो हौ। सुरेश लामाको घरबार बिगारिहाल्यो, अब उसको रोबिनको पालो आयो होला नि। अब त्यसपछि फेरि कसको?
लामा उहाँहरूसँग त केही सम्बन्ध नि थिएन, त्यो थाहा पनि भएन, के के गरे थाहा भएन नि त। तर भाउजूसँग त अब कनेक्टेड छु नि त म त, उहाँहरूसँग त दाईसँग कनेक्टेड छु, भाउजूसँग पहिल्यैदेखि कनेक्टेड छु नि त यो। अनि कनेक्टेड भइसके पछाडि यस्तो कुराहरू भयो भने चाहिँ आफूलाई उयो हुँदो रहेछ क्या। अनि मैले दिउँसो कुरा गर्न खोज्दा खोज्दै नि यो दाईले कुरै सुनेन क्या मेरो। भाउजूलाई फोन दिएर भित्र जानुभयो यो दाई, पर्सनल्ली बोल्दा पनि।
छ्या।
जलेर खरानी भयो, तेरो बाउको जलेर खरानी हुने हो, हामी किन जल्ने हो र काम नपाएर? रिस उठेर आउने। जलेर खरानी भयो अरे, गतिलो नियत भएको मान्छेहरू भए पो हुन्छ त। एक दुईजना हो, यही एक दुईजना यो अध्यक्षहरूले गर्दा हो कि दिदी यस्तो हुने। अर्काको
जल्ने? कोसँग जल्ने? कोसँग जल्ने? रोबिनसँग जल्ने कि त्यो के अरे बतासे आइमाईसँग जल्ने?
खोइ कोसँग जल्ने हो अचम्म।
बतासे आइमाईसँग जल्ने कि रोबिनसँग जल्ने? लेभल मिल्नु पर्यो नि।
नाटकी आइमे, नाटकी के कम्ता नाटक गर्दैन र फेरि एकैछिनमा आमामामा।
म पनि त्यहाँ हेर्न गएको कि हामी दुईटा कहिले पनि नछुट्ने, कहिले पनि नछुट्ने रे।
अँ हो, नछुट्ने रे यहाँ। कम्ता नाटक गर्दैन फेरि।
तर त्यो उसलाई कस्तो भयो होला है, त्यो रोबिनको बुढीलाई क्या?
अँ के भाउजूलाई बिचरा।
पहिला पहिला त म त धेरै लाइभ बस्न सपाउँदिनँ, मेरो बुढीलाई टाउको बिरामी छ यस्तो उस्तो भन्दै धेरै लाइभ बस्दै ननिस्किँदै गर्ने, ए निस्किँदै गरेको मान्छे त है पाकिस्तानी आइमाईलाई भेटेर त बाफ्रे बाफ्रे, यो टाइम भनेको त उसो नि त। अनि पाकिस्तानी आइमाई फेरि आमामा।
बोल्यो बोलोस्। हेर्न न नानु, रोबिनसँग त कस्तो कस्तो केटीहरू भेटिन्छ के। अलिकतिले भेटे नि हुन्थ्यो नि साथीभाइ। टाउको त अहिले नै दुखिरहेछ नानु, सुत्यो भनेको सुत्ने कोसिस गरिरहेको छु, निन्दै लागिरहेको छैन। टाउको त अहिले नै दुखिरहेछ नानु, सुत्यो भनेको सुत्ने कोसिस गरिरहेको छु, निन्दै लागिरहेको छैन।
बिचरा है।
अँ कस्तो।
अरूको कुरा किन गर्ने भन्ने होइन, भोलिको दिनमा तपाईँको बुढा नि पाकिस्तानी केटीसँग लायो भने मेरो यस्तो बारेमा बोल्दिनु न भन्ने दिन आउनु पनि सक्छ है केटी हो, बोल्नुपर्छ यस्तो कुरामा चाहिँ। अरूको भन्ने होइन।
हो नि दिदी, कति रिस उठ्दो क्या अझै, दो टक्की लड्की भन्छ हो मलाई त अझै भन है यहाँ।
बतासे आइमाई भन्नुपर्छ नि त्यसलाई, हिन्दीमा गाली गर्ने होइन कि नेपालीमै गाली गर्ने, बतासे आइमाई भन्ने हो। छर्रुवा गाई भन्ने, छर्रुवा गाई, छर्रुवा गाई। हैट गाइस, यस्तो बुढा पर्नुभन्दा त बरु है गाइस, छोरी मान्छेले दुःख पाउने भनेको आफ्नो बुढाहरू त्यस्तै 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 रनमायाहरूसँग लाग्यो भने चाहिँ दुःख पाउँछ क्या। अरूमा बिग्रेको छोरा मान्छेलाई सुधार्न सकिन्छ, तर यो रनमायामा लागेको छोरा मान्छेलाई चाहिँ सुधार्न सकिँदैन। बिचरा हेर त।
अँ खान्न म अहिले।
यस्तो दिन त कसैको पनि नआओस् हौ।
दुध टक्की लड्की भन्छ हो अझै, रिस उठ्दो केटी।
मैले बोलाइरहेको छ, म जान्छु। यस्तो।
अनि उहाँ दुबई बोलाएको थियो अरे, अनि ऊ के अरे भाउजूलाई नलिकन जाने रे अझै त्यस्तो। उहाँ बोलाएको रे।
त्यत नामको मात्र श्रीमान के काम है गाइस? त्यस्तो नामको मात्र श्रीमान हुनुभन्दा त त्यस्तो श्रीमान नभएकै बेस्ट।
होइन, लास्टै सहेर बस्ने के बिचरा, अझै नि सहेरै बस्छु भन्नुभएको थियो।
मैले नि सोचिरहेको थिएँ कसरी सहेर बसेछ होला रोबिनले, रोबिनको बुढीले यस्तो आफ्नो बुढा यस्तो गर्दा भन्ने त्यो उयो भइरहेको थियो क्या, चाहे नाटकै होस् चाहे जेसुकै होस् होइन।
अर्को पहिला पहिलाकोहरूले पनि उयो फोन गरेर भाउजूलाई कस्तो उयो के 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 भन्ने रे के दिदी, धम्की दिने रे पहिला पहिला अरू अरू गर्लफ्रेन्ड पहिला पहिलाकोहरूले पनि बिचरा।
पैसाको लागि कुनै कुनै छोरा मान्छेले जे जुनै हदसम्म पनि जान्छ, जुनै हदसम्म पनि जान्छ के छोरा मान्छेले आफ्नो बुढीलाई बेच्न पनि तयार हुन्छ अरे के त्यस्तो।
उहाँले नै पठाइदिनु भएको क्या यो भिडियो।
चले चलते हैं ना रॉबिन जी।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए।
जहाँ मैंने को अलग नहीं कर पा रही है।
सच में?
जहाँ कोई दीवार ना हो हमारे बीच, कोई हमें अलग ना कर पाए, साथ ही रहे, ऐसी दुनिया होगी। कहीं चले चलते हैं ना रॉबिन जी।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए, जहाँ हम दोनों साथ हों।
पाकिस्तानमा कोही नपाएर नेपाली खोज्दै आएको हो कि यो?
अँ हो।
राम्रो राम्रो नियतको मान्छे भए त पाकिस्तानी टन्नै हुन्छ, तर पाकिस्तानमा पोइ नपाएर, केटा नपाएर नेपालमा खोज्दै खोज्दै भौतारिँदै आएको केटी हो कि यो।
जहाँ हम दोनों साथ।
बिचरा उयो
अन्त यो त बिहा गरेको पनि हो अरे है, त्यहाँ बिहा गरेर उसको बुढासँग छुटेको पनि हो अरे भन्न सुन्थेँ त्यहाँ।
यहाँ हेर्नु म्यासेज भाउजूको यहाँ। खै नानु, म त थाहा भएन, म डिप्रेसनमै जान्छु जस्तो भएर टिकटक हेर्नै छोडेँ। फेसबुकमा कसले हालेको रहेछ, अब फेसबुक पनि फालिदिनुपर्छ क्या हो, कति आउँछ रिल्सहरू, मलाई देख्नै गाह्रो हुन्छ भन्नुभयो। त्यस्तो रिस उठ्ने।
बिचरा है।
अँ, त्यस्तो मान्छेलाई त्यस्तो त बनाउनु हुँदैन क्या।
टुमच त टुमचै भएको थियो, जति नै नाटकै भए पनि, जति नै जे भए पनि।
बिहा नगरेको केटाकेटी हुन्थ्यो भने केही हुँदैन थियो। बिहा नगरेको केटाकेटी हुन्थ्यो भने केही फरक पर्दैन थियो क्या। बिहा गरेको बच्चा भएको बुढी भएको कहाँ गर्न सुहाउँछ त नि, अरूको जस्तै गर्छु भनेर। अचम्म, के को रिस हो रे, के को रिस हुने हो र? तेरो बहिनीलाई, तेरो भाइलाई, तेरो छोरीलाई, तेरो बुढीलाई परेको भए त के को रिस हो भन्न आउँथिस् होला नि खुब। रिस होइन, के को रिस, के को रिस गरेर के गर्नु छ र?
यिनीहरूसँग रिस गर्नुपर्ने के छ र त नि?
कुन्नि के छ हौ रिस गर्नलाई? अचम्म।
एउटा घर बनाएको छ, अरूले दिएको गिफ्टबाट बनाएको पैसाले किनेको घर त हो त।
होइन, त्यो रिस गर्नु त्यो कुरामा पनि नजाम होइन। रिस गर्नलाई के कुरामा रिस गर्ने हो भनेको, के कुराले रिस गर्ने हो? अचम्म। त्यसै रिस गर्ने रे, के कुरामा रिस गर्ने हो र? मैले त केही कुरामा उयो, म त कति एप्रिसिएट, कति खुसी क्या उहाँहरू दुईजना उयो हुँदाखेरि, जोइन हुँदाखेरि, रमाइलो गर्दाखेरि कति खुसी थिएँ क्या अनेस्टली भन्नुपर्दाखेरि। तर वास्तविकतामा त अनि घरको मान्छेलाई रुवाउनु त राम्रो होइन त। कति नाटक होइन, अर्काको घरको बुढीलाई उहाँ सुत्नै नसक्ने बनाएर यी गर्दै हाँसे, कम्ताको छैन यो।
बोकिनीहरूको हावभावै कस्तो हुन्छ क्या, त्यो नजर यस्तो।
अर्का घरको बुढीको आँसु नदेख्नेहरू होइन, बाहिर त्यो नक्कली दुई दिन जोडेको चाहिँ आँसु देख्ने, घरको बुढीको चाहिँ तनाव नदेख्नेहरू भोलि तिमीहरूको दिदीबहिनीलाई, तिमीहरूको उयोहरूलाई त्यही उ त्योको मुत चाट्न जा तिमीहरू काम नलाग्नेहरू हो क्या। यिनीहरू काम नलाग्नेहरू आफ्नो आफ्नो नेपालकी छोरी चेलीबेटीमाथि के भइरहेको छ थाहा छैन, त्यो रोएको देखेर उहीँ गर्नेहरू क्या यिनीहरू काम नलाग्नेहरू। जाऊ उतै सबै कुरा के के चाट्न पाइन्छ चाट्न जाऊ। चेलीबेटीको चाहिँ आँसु नदेख्ने, अनि त्यो ए त्यो वे वे त्यो एकछिन रोए जस्तो नाटक गर्नेको चाहिँ आँसु देखेर वे गर्न आउने क्या। सहीलाई सही, गलतलाई गलत भन्न सक्दैन। हाम्रो नेपाली दिदीबहिनीहरू यहाँ टन्नै छन् क्या, फेरि तिमीहरू जस्तोलाई ठिक पार्ने। फेरि यहाँ नेपाली दिदीबहिनीहरू जसले यस्तो अन्याय अत्याचार सहेर बसेको छ, जो माथि अन्याय भएको छ, जसमाथि दोहोरा दालिरहेको छ नि, तिनीहरूलाई ठिक पार्न फेरि नेपाली दिदीबहिनीहरूले जानेको छ नि। म मात्रै होइन, म त बोल्ने मात्रै हो, यहाँ अरू धेरैजना हुनुहुन्छ क्या जसलाई यो कुरा मन परेको छैन।
पैसाको लागि रोबिनले बुढीलाई चाहिँ पीडित बनाएकै हो। गिफ्टको लागि स्वास्नीलाई चाहिँ रुवाएकै हो रोबिनले। अनि अर्को छ नि पाकिस्तानी फेरि छोरो आइमाई, त्यो पनि आफ्नो देशको बुढा केटा नपाएर नेपाली केटा खोज्दै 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 आएको त्यहाँ भत्तोय हो।
सबै कुरा थाहा भएर पनि उयो नगर्ने।
पैसाको लागि मैले त भन्न त सुनेको थिएँ, कुनै कुनै मान्छे छोरा मान्छेहरू के पैसाको लागि बुढी पनि बेच्छ, तास खेल्दा बेला के पहिला जुवा तास खेल्दा बुढीलाई पनि बेच्छ भन्न त सुन्थेँ, तर देखियो नि होइन, पैसाको लागि बुढीलाई नि रुवाउने यस्तो मान्छेहरू नि हुँदो रहेछ क्या, पैसाको लागि। पैसा कमाउनु पर्छ हो, तर घरमा भएको बुढीलाई बिचरा पारी पारी, घरमा भएको बुढीलाई रुवाई रुवाई।
उही गर्दै थिएँ कि हेर्नु न, अर्कालाई रुवाएर हेर्नु न यहाँ अघिसम्म उही उही गर्दै थिएँ क्या।
कोई है। ये कहाँ गए सब लोग, कहाँ गए वैसे? महादेव कहाँ गया?
उही उही। अहिले फेरि आम्मामा एकैछिनमा रुँदो रहेछ है, अनि एकैछिनमा ब्लक हान्छु तँलाई भन्दो रहेछ, अनि एकैछिनमा फेरि के अरे तेरो बुढीलाई गाह्रो पर्छ भने म तँलाई छोडिदिन्छु भने भन्दो रहेछ।
त्यो जाँठीको अर ब्लक हानेर, त्यो जाँठीको अर ब्लक हानेर अनि डराउने को हो? को हो र?
अनि एकैछिनमा ऊ के अरे तँलाई म ब्लक हानिदिन्छु, तेरो बुढीलाई गाह्रो परेको भए म तेरो साथ छोडिदिन्छु भन्दो रहेछ। अनि फेरि एकैछिनमा नाटक के, अनि एकैछिनमा मलाई ब्लक हान्छस् भन्दो रहेछ अर्कोले, अनि म हान्दिनँ तँलाई ब्लक भन्, यस्तो नाटक पार्न जान्दिनँ। अनि त्यो सोझो भाउजूलाई त अनि कोप्लक्कै खाँदैन यस्तोले।
त्यत्तिकै मान्छेहरूलाई दिनरात लाइभ बसेर त्यत्तिकै धुते छैन नि, दुईजना मिलेर नाटक गरेर गरेर धुतेको त। दुनियाँको पैसा धुतेछ नाटक गर्ने, यो विदेशमा जाने बिचरा सोझो साझो दाजुभाइहरूलाई लुटिरहेको छ दुईजनाले। बुढीलाई मात्र रुवाएको होइन, दुईजना अरूलाई नि रुवाइरहेको छ यो दुईटाले।
हजुर दिदी नमस्ते नमस्ते।
नमस्ते नानी, नमस्ते।
गिबिना दिदी नमस्ते। हजुर त्यही त नि दिदी, यस्तो के अब के भन्ने के, मैले अघिदेखि सुनिरहेको छु कि अब यसो गरेर
साह्रै हाम्रो होइन, अरूभन्दा पनि गिबिना जस एकदम राम्रो क्या गिबिना सिस्टरले कुरा उठाउनु भएको। अस्तिदेखि हेरेको चित्तै नबुझेर म त एक्लै रुको हौ, अर्काको देखेर म पो रुइरहेको।
तेरो त अनुहार पर्नु पर्यो नि, लाउरेको बुढी हो, लाउरेको बुढी हो, बुझिस्?
कस्तो बोल्न मन लागेको कुरा बोलेर लाइभ चलाइराख्नु भएको रहेछ कि, त्यही भएर मैले नि रिक्वेस्ट हालेको नि।
अनि साथीले अनि आफ्नो बुढा अर्काको लागि रुँदाखेरि कुन चाहिँ बुढीले सर बस्यो होला भनेको क्या, बिचरा भाउजू त सर बस्यो नि त।
होइन, यहाँ के यहाँ कुरा त कस्तो भने हाम्रो नेपाली अब हेर्नु है, जस्तै यो रुबिनाको त्यो केटीको, त्यो पाकिस्तानी केटीको लाइभ मैले पहिल्यैदेखि म हेर्थेँ होइन, उसले त्यो एक्टिङहरू गरेर भ्युवर्सहरू कति एक्टिङ गर्दा नि उसकोमा 400 500 अनि 1000 भ्युवर्स हुन्थ्यो। अहिले हेर्नु त हाम्रो नेपालीहरू कति भेडा भएको गएर उसको मेन टप गिफ्टरहरू सबै हाम्रो नेपाली छ अहिले हो। उता नेपालमा नेपालीकै बुढी रोइराखेको छ, उनीहरूलाई त्यो चाहिँ नाटक लागि।
बोलेको देखिसकेपछि चाहिँ अब
अब सपोर्ट गर्ने हो भने चाहिँ रुबेनजीले चाहिँ यदि सुध्रिएन, यदि उयो भएन भने चाहिँ रुबेनजीको वाइफलाई चाहिँ फुल्ली सपोर्ट लिगली हुन्छ कि या कसरी हुन्छ, यो ग्याङहरूलाई चाहिँ नि साइबर उयो गरेर चाहिँ एउटा एउटा गर्दै कहाँ कहाँ छ थुत्दै निकाल्दै उयो गऱ्यो भने चाहिँ हुन्छ, नत्र भए काम छैन। यो उयोहरूले साह्रो उयो गर्छ। रुबेनजीको बुढीलाई हो तनाव दिने।
अनि
तनाव दिँदो रहेछ क्या, अनि मचाउने उक्साउने आएर अनि बिहे गर्न लगाउने, अनि होइन उनीहरूको छोरी चेलीबेटी छैन भने, उनीहरूको श्रीमती उनीहरूको दिदीबहिनीहरू छैन भनेको, अर्काको पीडा देखेर अनि उनीहरू त्यो दुई चार दिन भेट भएको मान्छे, त्यो मान्छेलाई चाहिँ आफ्नो रे आफ्नो छोरी चेलीबेटी, आफ्नो देश नेपालको छोरी चेलीबेटी माथि परेको अन्याय अत्याचार पीडा चाहिँ नदेख्ने क्या, के खालको भनेको त सेल्फिस हो कि यिनीहरू आफ्नो मनोरञ्जनको लागि युज गरेको यिनीहरूले पनि।
अनि यहाँ अब कतिजना सुनेरै बसिराख्नु भएको होला कि हामीहरूको कुराले उहाँहरूले मजाकमै लिइरहनु भएको होला, मैले हेरिरहेको छु यहाँ।
यस्तो के फिफ्टी पर्सेन्ट जतिलाई चाहिँ अब हामीलाई जस्तै स्टार्टिङमा लागे जस्तै ए यो त जस्ट लाइभको लागि हो भन्ने लागेको होला होइन, जस्तै हावामा हावा चले जसरी उनीहरू पनि त्यत्तिकै नर्मली गयो हेऱ्यो।
अब 50% चाहिँ त्यत्तिकै जाने, अब ए यो त केही होइन, नर्मल्ली लिइरह, त्यो नर्मल्ली लिइरहेछ क्या मान्छेहरूले चाहिँ। अब यो लाइभमा आयो, यिनीहरूले जस्ट कन्टेन्ट क्रिएट गरे हो, यो चाहिँ के पनि होइन भन्ने खालको पनि लिनेहरू पनि धेरै हुनुहुन्छ नि त। अनि त्यही भएर पनि होला क्या आवाजै नउठाउनु भएको चाहिँ।
कन्टेन्ट क्रिएट गर्ने हो भन्दैमा श्रीमतीको लाई रुवाई रुवाई होइन, श्रीमतीको मन दुखाइ दुखाइ त कन्टेन्ट क्रिएट गर्नु त भएन नि।
त्यही त, मैले नि यो त बल्ल गिबिना दिदीको जब भिडियो हेरेँ अनि बल्ल थाहा भयो कि भित्र चाहिँ यस्तो रहेछ, भाउजूलाई यति गाह्रो भएको रहेछ।
श्रीमतीलाई डिप्रेसनमा पारी पारी पारी
आखिर भाउजूले हाल्नुभएको भिडियोहरू चाहिँ उहाँले त्यो आफ्नो खुसीले भन्दा पनि आफ्नो फ्यामिली जोगाउनको लागि चाहिँ रहेछ है भन्ने कुरा बुझ्यो क्या। नत्र पहिला त अलि दिन अगाडिसम्म त त्यही नै सोचिरहेको थियो नि त, अब यो त कन्टेन्ट क्रिएट मात्रै हो, जस्ट लाइभको लागि मात्रै देखिरहेको हो, भित्र चाहिँ सायद होइन होला भन्ने खालको त्यस्तो खालको देखिरहेको थियो क्या।
होइन, अब यस्तो हुन्छ नि त, हरेक कुरा एउटा आफ्नो जस्तो लाग्छ होइन, आफ्नै अब एउटा हदसम्म ठिकै हुन्छ, उहाँले पनि स्वीकार्नु नै भयो नि त।
मान्छेहरू के पैसाको लागि बुढी पनि बेच्छ।
केही फिल गर्नुभयो होला त, सेयर गर्नुभयो होला नि त यति यो कुरा त।
अनि अर्को कुरा फेरि बिचरा बाबु सानो बेबी बिरामी छ होइन, बिरामी हुनुहुन्छ। अब के अरे बिचरा भाउजूलाई चाहिँ अब आफ्नै अब श्रीमान भएकै ठाउँमा आफ्नै घरमा आउन मन लाग्दो हो नि त, आउन मन लाग्छ जे जस्तो भए पनि। अब बाबु बिरामी छ, उयो छ, यस्तो समयमा त जे जस्तो भए पनि अलिकति स्पेस दिएर एक दुई दिन आफ्नो बुढीको मानसिकतालाई बुझेर कसरी हुन्छ उसलाई खुसी बनाउने, विश्वास दिलाउने गर्न सक्नु पर्थ्यो क्या। छैन त्यो पनि। ऊ डिप्रेसन, त्यो पाकिस्तानी केटी डिप्रेसनमा गएको मात्रै देख्ने रहेछन् हो दाइले त, आफ्नो श्रीमतीलाई त छैन। अचम्म, बुढीलाई जेसुकै होस् क्या, डिप्रेसनमै जाओस् कि मरोस् कि जेसुकै जाओस्, मान्छेलाई अब त्यो पीडा यता छैन, यता चाहिँ टाइममा दबाई खाऊ ल, यो त्यो ल, कस्तो भयो होला क्या बुढीलाई, भाउजूलाई।
त्यही त नि के अब यो कुरालाई त अझ के भन्छ, अझ बहिनीले भन्नु भएन, म्यासेज गर्नुपर्ने भनेर भित्रभित्रै म्यासेज गरेर के उहाँले यो समस्याको समाधान गर्नुहुन्थ्यो त? 100% गर्नुहुन्थेन नि। यसो कुरा गर्दा यति उ गर्दाखेरि त अब I don't know गर्नुहुन्छ कि हुँदैन होइन, अझै पनि सोच्नुहुन्छ कि हुँदैन होइन। त्यो अब यदि राम्रो मान्छे हुनुहुन्छ, अझै पनि उहाँलाई लाग्छ कि मैले आफ्नो फ्यामिलीलाई टाइम दिनुपर्छ होइन, मेरो स्वास्नी नै मेरो लागि सबै थोक हो, मेरो बच्चाको आमा हो भन्ने सोच्नुहुन्छ भने चाहिँ आफ्नो बच्चाको भविष्यको लागि पनि सोच्नु पर्यो नि त होइन र दिदी? अब त्यति सानो बच्चालाई ल भोलि डिभोर्सै भए पनि त्यो बच्चाको त बिचल्ली भएन त, भयो नि होइन र? अनि त्यो सोच्नु पर्यो नि। यदि त्यो सोच्नुहुन्छ भनेपछि त अझै पनि केही बिग्रेको छैन नि त आफूले।
केही त भएको छैन, के चाहिँ भएको छ र? केही भएको छैन। तर अब त्यही कारणले गर्दा घरबार बिग्रिन्छ भने छोड्दा के हुन्छ, के जान्छ भनेको के।
हो नि।
रुबेनलाई चालिसेको पैसा आउनु थाल्यो, हिरो फिल हुँदैछ।
हिरो फिलै हुँदैछ। फेरि यस्तो हुन्छ कि अब करियर बढ्दै गएको बेलामा मान्छेलाई अलिकति ऊ हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई, अलिकति
घर बिग्रियो भने
धेरै
आफू यतिकै हुँदो रहेछ।
एकैचोटि फुरुङ्ग भएर माथि फुर्का निस्क्यो नि त, त्यो भएर चाहिँ कन्ट्रोल गर्न सकेको छैन क्या।
होइन, उहाँको करियर बनाउनको लागि उहाँलाई अरूको त्यस्तो मान्छेको
हो त्यही हो नि।
तिमीहरूको हुन्छ, तिमीहरूले गर्दा।
निडै छैन क्या।
होइन सिसहरू,
उहाँ चाहिँ त्यतिकै
त्यही भनेको
समय
पहिल्यैबाट उयो भइसक्नु
के।
यस्तो होला हौ।
भएको हो नि त।
सयपत्री फुल मैले तिहारलाई भनेर रोपेको, अहिले एक महिनामा फुल दिएर छैन। समय यस्तो होला, त्यस्तै भएको होला रुबेनको पनि। साँच्ची भनेको समय यस्तो होला अब।
मान्छेले करियर बनाउने, फ्युचर बनाउने,
रुबेन
अनि त्यही त नि हाम्रो अब बाबुबाजेले त्यतिकै भनेको होइनन् के दिदीहरू, के भन्छन् त्यो।
राम्रो बनाउने भनेकै घर परिवारको लागि होइन र? घर परिवारै खुसी छैन भने के गर्नु हौ?
करियर बनाउनु पर्छ, पैसाको
पैसाको लागि
हो नि।
पछि लाग्नु पर्छ, तर
पैसा। अब त मैले पनि यही सिकेँ नि त गाइस, पैसाको लागि बुढीलाई ढोका थुनिदिने होइन, टर्चर दिने।
पुष्पदी ढोका थुनेर अब बुढालाई
बाहिर
होइन, कुन चाहिँ पाकिस्तानी केटीले नेपालीलाई यति धेरै साथ दिएको छ र हो भनेको क्या?
ढोका थुनेर
सबै उसको पछाडि के देखेर पछि लाग्छन् भनेको क्या? अनि कुन चाहिँ पाकिस्तानी केटीले नेपालीलाई साथ दिएको छ ल भन्नु त?
हो नि, त्यही त नि।
एउटा नेपाली चेलीबेटी दिदीबहिनी कुन चाहिँलाई के कुरामा साथ दिएको छ? उल्टै रुवाएको छ।
आफै पाकिस्तानी केटासँग यसरी चाहिँ लाइफ बस्नु केटीहरूलाई त झन् साह्रै के के चाहिँ भन्थ्यो नि हौ, फोटो कुदाएर।
कसैले पनि दिएको छैन नि त्यो त, देखिदेखि किन गर्नुपर्ने भनेको क्या।
अबदेखि म पनि बुढालाई त्यही गर्नु पर्यो, ढोका थुनिदिएर राख्नु पर्यो। म पनि कामै आउँदिनँ हौ, बरु एउटा केटा खोज्नु पर्यो, भ्युज बनाउनलाई कमेन्ट गर्नु पर्यो, यसो I love you भन्नु पर्यो होइन।
कामै जाँदिनँ म अब।
हामीले त्यस्तो गर्ने भने त सिस्टर ए हाम्रो त के के लासै डुबाइदिन्छ।
के को पुष्पा दिदीलाई त नगइकन उहाँ भनिरहेको थियो त अस्ति पहिला जानुभएको अरे त तपाईँहरूले कुदाइरहेको थियो त तल।
मर्ने बाध्य बनाउँछ नि हामीलाई त, केटी मान्छेहरूलाई त।
ए छोरा मान्छेको ठाउँमा त्यही छोरी मान्छेले अहिले त्यस्तो गरेको भए फलानासँग घुम्न जाने, फलानासँग उयो भेट्ने, फलानासँग रातभरि जिस्केर बस्ने, फलानासँग चुप्पा चुप्पी भनेर बस्ने गरेको भए त्यही छोरा मान्छेले सहन्थ्यो भनेको म चाहिँ।
खालि ठुलो र सानोको कुरा गर्छ नि।
त्यो त सहँदैन नि, यति बोलेको त सहँदैन नि दिदी।
अझ लाइभमा यसो हल्का हिन्दी बोलिदियो भने पनि।
अब कुरै त्यस्तो गरे त कुरै छोडिदिनु के।
डिभोर्स माग्दा त काटेर फाल्छ अनि त्यस्तो गर्यो भने त
हो नि।
हो त अनि।
डिभोर्स माग्दा त काटेर फाल्छ ऊ त्यो के अरे उसले होइन।
तर दिदी यो कुरामा चाहिँ अब हामीले कुरा निकालिसकेको छौँ, यहाँ कुरा पनि धेरै
नेपाली ब्रोले
डिभोर्स माग्दा त काटेर फाल्छ अनि त्यसरी त्यसरी गर्ने हो
भइसकेको छ होइन। तर गिबिना दिदी फलोअप चाहिँ गर्नु होला है, उहाँलाई चाहिँ एकदमै फलोअप गर्नु होला होइन। यति बेला चाहिँ साथ सपोर्ट एकदमै चाहिन्छ होइन, किनभने चाहिँ इमोसन चाहिँ अब कसैसँग सेयर गरिएको छ भनेपछि होइन उहाँहरूको साथ सपोर्ट चाहिन्छ होइन। यदि उहाँले अब यो कुरालाई नेगेटिभ लिएर अझ केही टर्चर दिनुहुन्छ कि होइन, यो कुरालाई चाहिँ एकदम फलो गर्नु होला है गिबिना दिदी।
त्यही भएर मैले सोधिरहेको थिएँ कि गिबिना बुनुलाई, होइन त्यो बाजेको बुढी ठिकै छ नानी भनेर नि सोधेँ मैले अस्ति न।
अँ त्यही त।
मैले नि कति सोधेको गिबिना बहिनी त यति पोजिटिभ देखेँ, होइन नि दिदी त्यस्तो होइन हौ, बुढाबुढी कस्तो मिल्छ राम्रैसँगले भने होइन म त अनि देख्दाखेरि त अर्कै देख्छु त हौ, के हो टिकटकतिर त अनि मलाई त त्यस्तो लागेको छैन भन्दै बुढाबुढी सल्लाहले हो क्या भन्दै।
बहिनी बुझ्नै छैन त्यो बहिनी।
मलाई नि त्यस्तै लाग्थ्यो त, अनि लास्टमा त अर्कै रहेछ। अनि बिचरा पीडा मनभरि मान्छे बाहिर हाँसेर देखाउने, अनि त्यस्तो रहेछ बिचरा।
बहिनीको पीडा मनभरि, आफ्नो बुढा बनभरि, टिकटकको बनभरि।
त्यही त नि।
गाह्रो छ हौ, गाह्रो छ।
रुबेनले अब बुद्धि पलाउँछ कि अब यति भएपछि चाहिँ एक दुई दिन रेस्ट गरेर मजाले सोचेर गम्भीर भएर उयो हुन्छ कि।
पहिलेको कन्टेन्टहरू राम्रो थियो नि रोबिनको त पहिलेको कन्टेन्टहरू कति राम्रो थियो नि होइन, भेलु बाजे भएर
होइन कमेडी सो एकदम राम्रो चलेको नि, म त पुरा
हो नि।
कति राम्रो।
बेलुका कामबाट आएर त यति हाँस्थेँ कि ओ my गड यति रमाइलो हुन्थ्यो।
म पनि
स्वात्तै पाकिस्तानीसँग कहाँबाट कहाँबाट धेरै भएछ नि पाकिस्तानीसँग जोडेको नि, स्वात्तै जोडेपछि फेरि के भएको नि हाम्रो नेपालीहरू किन चाहिँ बुढाबुढी बनाइदिनु पर्यो अरूले चाहिँ छक्कै।
के भन्नु।
घरमा बुढी र बुढाको फोटो निकालेर प्रोफाइल पिक्चर राख न हौ, किन पाकिस्तानीसँग त त्यस्तो काम नगर है केटाकेटी हो
आफ्नो
जाग।
यो। केटाकेटी नि के भन्नु, सबै 40को र 40देखि 50को पैसा लाग्ने नि बुढाबुढीहरू छ हौ धेरै चम्किने, म त छक्कै पर्छु छक्कै पर्छु।
आफ्नो करियर के दिदी, आफ्नो करियर छ उहाँले, आफ्नो उसमा चाहिँ आफ्नै बनाउनु भएको छ नि त उहाँले त।
बनायो उतै। ल हुन्छ, म छुट्छु ल अब।
हुन्छ।
तर पनि किन त अनि किन चाहियो त होइन र? आफू अगाडि बढिसकेको मान्छे त्यस्तो होइन, आफू त्यति फेमस भइसकेको मान्छे सबैजनाले चिनिसक्नु भएको छ उहाँलाई भनेपछि अनि त्यो दुनियाँसँग लागेर त्यो गरेर त्यो घरकै मान्छेलाई रुवाएर उ गरेर त जरुरी छैन के दिदी, त्यो त गर्न जरुरी छँदै छैन के त्यो त।
अँ अँ उसको आफ्नै छवि बनाइसकेको मान्छे हो नि ऊ त, त्यो पाकिस्तानसँग जोडेर मात्रै यत्रो हाइपमा आएको मान्छे होइन नि त,
हो नि।
दिदी एकछिन हजुर रिमुभ
अलरेडी नेपालीहरूले चिनिसकेको मान्छे हो क्या।
भाइलेन्स भने एकछिन रिमुभ भएर फेरि आउनु त।
मेरो होला है नानी।
अँ, पुष्पा दिदीलाई भाइलेन्स भने क्या।
किन भन्ने दिदीलाई?
बोलेर होला नि त्यो।
ए
बोलेर होइन रिपोर्ट गरिदियो क्या ऊ एकाउन्टमा, त्यही भएर भोलिन्स उयो भनेर आयो होला।
ए ए
ए होला।
क्याम्पेन छ नि यिनीहरू कम्ता गरेछ यिनीहरू ग्रुप बनाएर आमा साइबर स्यालहरू सबै साइबर स्यालहरू छ।
होला होला। अनि यस्तालाई त के भन्ने रे, यो महिला दिदीबहिनीहरू सबको बनाउने यस्तै मान्छेहरूलाई त के भन्ने के, उ गर्न पर्ने के, उति गरेका छन् के गर्न पनि के एउटा मात्रै हो र भने अहिले उहाँ त देखिनु भयो होइन र, टिकटकमा यसरी आउनु भएको छ, देखिनु भएको छ, त्यही भएर पो यसरी हामीले उ गरिरहेछौँ त। नदेखिने मान्छे त कति हुनुहुन्छ कति हुनुहुन्छ नि, अझ घरमा आफ्नो कति हुनुहुन्छ होइन।
आम्मामाम कतिको बुढा छुट्याएको छ कतिको बुढी छुट्याएको छ यिनीहरूले नि, गर्नुसम्म गरेको छ, ध्वस्तै गरेको छ क्या भित्रभित्र थाहा पाउने अलिअलि त्यो सिङ्गरहरू को को यताउता चलेकोहरूको उयो भएको हो कि नत्र त भुर्कुट बनाइसकेको छ क्या मान्छेहरू।
हो नि। हो नि। हो नि। त्यही त।
तर खै रुबेनजीले चाहिँ के सोचेको छ, बच्चा फेरि कति सानो छ है, त्यो बच्चालाई यतिखेर चाहिँ गाइड गर्नुपर्ने हो, बाउसँग टाइम स्पेन्ड गर्नुपर्ने हो।
छैन, खोइ के भएर त्यस्तो बुद्धि लिएको कुनै।
त्यही जरुरी हुन्छ नि त। त्यो रातभरि यतातिर टिकटकमा उ गर्ने बेला बच्चा कति रुँदो हो, कति आमालाई कति निन्द्रा लाग्दो हो होइन, रातभरि त सकिँदैन नि त हो, एक्लै उ गर्न त बच्चा हुर्काएको मान्छेलाई थाहा हुन्छ नि त त्यो त।
बेइज्जत गरेको होइन, जबसम्म सोलुसन निस्किँदैन तबसम्म यस्तै हो। सोलुसन बेइज्जत गरेको भनिँदैन यसलाई, यो बेइज्जत गरेको होइन। भोलिको दिनहरूमा, आउने दिनहरूमा अरूलाई पनि यस्तै भइरहेको छ भने छोड्दैन दिदीबहिनीहरूले, त्यही हो।
त्यही त, आज यो भिडियो हेरेर उहाँहरू आफै सचेत हुनुभयो, उहाँहरूले भोलिबाट ब्याक स्टेप लिनुभयो भने हामीले भोलिबाट यो सब आवाजै उठाउँदैनौँ नि।
हेलो।
हामीले उहाँको फ्यामिली खुसी हुन्छ भोलि गएर होइन, उहाँहरूले नि एक दिन आफै बुझ्नुहुन्छ क्या यो कुरा चाहिँ आवश्यकता थियो। हामीले कमसेकम मैले यो बेला चाहिँ मैले यति सुनेर म आफ्नो लागि, आफ्नो बुढीको लागि सोचेँ, आफ्नो बच्चाको लागि सोचेँ, म यति यो कुराले गर्दाखेरि चाहिँ मेरो घर बिग्रेन है भनेर उहाँ पछि आफै खुसी हुनुहुन्छ क्या। अहिले हामीले आवाज उठायो बोल्यो भनेर भन्ने मान्छेहरूले चाहिँ अब आफ्नो घरको दिदीबहिनीलाई पनि यस्तै पर्दाखेरि पनि यही शब्द बोल्न सक्ने हुनु पर्यो होइन, कि त अब आफ्नो घरको दिदीबहिनीलाई पनि आफ्नो ज्वाइँले अब भिनाजुले यस्तै गर्दाखेरि ए ठिकै भएछ, कसैले केही नभन, ए जे भोग्छ केही हुँदैन, फरक पर्दैन भन्ने खालको हुनु पर्यो होइन। अब आवाज उठाउने यस्तो सोसाइटी यो यस्तो क्या घरभित्र मात्रै भएको भए हामी उहाँहरूको घरभित्र गएर त कसैले पनि बोल्न जाँदैन थियौँ होला नि त।
हो।
हामीले त अब रोबिन दाईलाई त पहिल्यैदेखि होइन अब देखिरहेको, उहाँ कमेडी गरेर यति राम्रो मान्छे, उहाँलाई कसैको आवश्यकतै छैन क्या माथि पुग्नु जानको लागि। उहाँको कलाले उहाँको अब जुन हामीले हेरिरहेको थियौँ, हामी त त्यतिकै पहिल्यैदेखि चिनिरहेको हो नि त उहाँलाई, हामीले ऊ आएर चिनेकै होइन नि त पहिल्यैदेखि होइन। नेपालीले त उहाँलाई त्यो कारणले चिनेकै होइन नि त। अहिले कुरा आएको त जस्ट उहाँको भाउजूलाई अब गाह्रो भइरहेछ त्यो कुराले गर्दाखेरि अब चाहिँ उहाँहरूले अलिकति टाइम चाहिँ भाउजूलाई पनि हेर्ने हो कि होइन, आफ्नो फ्यामिलीलाई पनि दिने हो कि भन्ने कुरा हो।
सबै कुरा पोजिटिभ हो नि, सबै कुरा पोजिटिभ नै हो क्या, पोजिटिभ नै हो, हरेक कुरा पोजिटिभ नै हो।
त्यही त।
सबै कुरा सामाजिक सञ्जालमा हुन्छ भने सम्झाउने कुरा नि सामाजिक सञ्जालमा हुँदैन त अनि।
हुन्छ नि, उनीहरूले चाहिँ देखाउन हुने रे है सामाजिक सञ्जालमा, अनि हामीहरूले बोल्दाखेरि चाहिँ उनीहरूको घरबार टुट्ने, हामीले गर्दा घरबार टुट्ने भन्ने हुन्छ र भने कि आफूले सोच्न सकिँदैन, आफूले अगाडि अगाडि गएर पुरा दुनियाँको अगाडि चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ अनि मान्छेले के भन्छ त?
एकजना बोल्नालेहरू
अनि हामीले चाहिँ यो कुरा चाहिँ
जस्ट सजेसन हो, उहाँले कुन रूपले लिनुहुन्छ भन्ने कुरा हो होइन। यो चाहिँ सजेसन हो क्या, हामीले उहाँलाई मात्रै होइन, सोसियल मिडियामा जति पनि मान्छेहरू हुन्छ जसले पनि आफ्नो अब वाइफलाई अथवा हुन्छ नि पैसा कमाउनु ठुलो कुरा होइन, पैसा कमाएर भोलि गएर उहाँ एक्लै हुनुहुन्छ भने त्यो पैसाले उहाँलाई केही हुँदैन क्या। हो माथि पुग्दै पुग्दै गइन्छ, स्टेप बढ्दै जान्छ। अब अघि नै पनि कसले भन्नुभयो होइन, अब एकैचोटि माथि हाइपमा जाँदाखेरि हुन्छ नराम्रो, तल के के हुन्छ भए पनि हामीले उहाँलाई जस्ट सजेसन दिएको हो क्या। जो बुढीले आफू हुन्छ नि केही नहुँदाखेरि साथ दिनुभएको वाइफले अब उहाँ धेरै माथि पुगिसक्दाखेरि अब उहाँ माथि पुग्दाखेरि जब आफ्नै बुढीलाई गाह्रो भइरहेछ होइन, उहाँलाई नै डिप्रेसनको शिकार हुन लाग्नु भइसक्यो, उहाँले त्यो देखि नसक्नु भइसक्यो, उहाँलाई भित्रभित्र गाह्रो भइरहेछ, सानो बच्चा छ सुत्केरी अवस्थामा, यो समयमा चाहिँ मैले अलिकति बुढीलाई पो हेर्ने हो कि साथ दिने हो कि, म त अब मलाई त सबैले चिनिरहनु भएको छ, म त अब आफ्नो गर्ने गरिरहनु, दिनमा 1-2 घन्टा लाइभ बसेर बाँकी 22 आवर्स आफ्नो बुढीलाई दिने टाइम त होइन र। अब लाइभ के कि त अब 24 घन्टा लाइभ बस्नु पऱ्यो, टाइमै दिन नसक्नुलाई होइन, 1-2 घन्टा लाइभ बसेर उहाँले 22 आवरमा आफ्नो बुढीलाई के टाइम दिन सक्ने त्यो टाइमै छैन होला त। त्यो टाइम कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो उहाँको कुरा हो नि त। मेन भनेको चाहिँ उहाँले अब भाउजूलाई दिनुपर्ने टाइम कसरी दिने होइन, कि त अब उहाँको इच्छा नभएको हुनु पर्यो, कि त अब उहाँकै मन मरेको हुनु पर्यो होइन। भाउजूले टाइमै नपाउनु भनेको त एउटै ठाउँमा, फेरि देश फरक पनि होइन नि त, दाइ त्यही नेपालमै बस्नुहुन्छ, भाउजू नेपालमै बस्नुहुन्छ, सँगै एउटै देशमा एउटै एरियामा बसिसकेपछि, एउटै घरमा बसिसकेपछि एउटै घरमा बसेर नि टाइम नपाउनु भनेको त 24 आवरमा 1 घन्टा पनि बुढीले टाइम नपाउनु भनेको त त्यो पनि त अब राम्रो होइन होला नि त।
हेलो हेलो, नमस्ते सबै दिदीबहिनीहरू सबैलाई।
नमस्ते।
हेलो पुष्पा सोल्टिनी। हो पुष्पा सोल्टिनी।
जनालाई यत्रो जनालाई रिस लाएर डाहा लाएर, अब डाहा लाएर उहाँहरू सबै
के हो?
होइन, उहाँहरूको घरबार के अरे राम्रो हुन्छ भने हामीलाई के डाहा लाग्ने हो र भने, उहाँहरूको घरबार भएर हामीलाई केही दिनुहुन्छ र भने,
हो पुष्पा सोल्टिनी।
होइन दिदी, त्यो र त।
राम्रो भइसकेपछि त उहाँहरूलाई नै हो नि त। हामीले कुरा गर्दैमा होइन, हामीले त राम्रो होस् भनेर सजेसन पो दिएको हो त, किन डाहा मान्ने हो र भने के हामीले।
होइन, डाहा मानेर तपाईँहरूको घरमा चुलो बल्छ भने अनुभवमै
नमस्ते सिसहरू, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
यो यिनीहरूले, यो नेपालीहरू छ नि, नेपालीहरूले आफ्नै नेपाललाई सपोर्ट गर्दैन कि यिनीहरूको बानी नै यस्तै हुन्छ। गिबिना सिसले नराम्रोको लागि भने हो र गिबिना सिसले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, सबै गर्नुहुन्छ, तर यिनीहरूले बुझ्दैन कि सबै त्यो पाकिस्तानी केटीको पछाडि लागेर वहीँ गएर वहीँ पैसा जति उतै खर्च गरेर होइन राम्रो हुन्छ भनेर भनेको भए त राम्रो मान्थ्यो होला है।
यिनीहरूको
तर अब चाहिँ राम्रो कुरामा सपोर्ट गर्दाखेरि यिनीहरू राम्रो मान्दैन कि, यिनीहरूले राम्रो मान्दैन।
हो नि, यिनीहरूको दिमाग छैन के दाइ।
के के लेखेको छ हेर, काम छैन, झन् राम्रो गर्दा नराम्रो नराम्रो लेखेर बसेको हुन्छ नेपालीहरूले बानी।
एक दुईजना एक दुईजना त्यस्तै हो क्या दाइ, एक दुईजना केही हुँदैन, एक दुईजना यो आफ्नो दिदी बहिनीलाई परेको छैन।
होइन, त्यो रुबिनले त्यो पाकिस्तानी बिना रुबिन चाहिँ भाइरल थिएन र पहिलेदेखि भाइरल छन्, राम्रो छ, चलिरहेछ, अलिअलि गेम खेल्दैकै थिए होइन।
हुनुहुन्छ।
कोही छोराहरू कोही खसुवाहरूले हो क्या सपोर्ट गर्ने भनेको।
हो नि, अझ केटा मात्र हो र दिदी, अझ केटी पनि त्यस्तै हुन्छन् कि के भन्ने।
कस्तो म त
पक्ने कुरा भन्छु ल एकछिन, म एउटा कुरा बोल्छु अनि म चाहिँ बोल्दिनँ ल, एकछिन पक्ने।
कोही खसुवाहरू।
मलाई आजको चाहिँ हाम्रो गिबिना, अब यहाँ चाहिँ हाम्रो गिबिना सिस्टरले चाहिँ एकदमै राम्रो कुरा उठाउनु भएको हो होइन। यो कुरा चाहिँ मलाई अस्ति कहिले पनि कसले पनि उठाउनु सकिरहेको थिएन कि यो कुरा उठाउनु पर्ने थियो, किनभने उसको आफ्नो बुढी पर हिटिक हिटिक भएर मर्नु न बाँच्नु भएर त्यो चाहिँ कुनै पनि हामी केटी मान्छेले कसले पनि देख्नै सक्दैनौँ कि हाम्रो कुनै बुढाहरू चाहिँ, हाम्रो कुनै मान्छे चाहिँ त्यस्तो भइरहेको छ, त्यस्तो गइरहेछ अरू केटीहरूसँग भने कसले पनि सर्न सक्दैन क्या। बिचरा त्यो भाउजूलाई कस्तो गाह्रो भएको थियो अस्तिदेखि अनुहार हेर्छु होइन। तर यो रविन्द्रले धेरै नै थेतर गरे हो, धेरै नै थेतर गरे हो। अनि साँच्चीकै भन्नुपर्दाखेरि पाकिस्तानी जब त्यो आइमै आयो, त्यो पाकिस्तानी आइमै आएदेखि त झनै रातिभरि पनि नसुत्ने, चुम्माचाटी गर्ने, लाइफमै बस्ने, रुने। अस्ति जाँदा पनि ढोका थुनेर त्यसरी नै बसेको हुन् होइन। त एउटा भाउजूलाई त्यस्तो गर्नु भएन नि त, चाहिँ तनाव दिनु भएन नि त।
हो नि, मैले पनि त्यही भनेको कि त्यसरी तनाव दिनु भएन नि त बिचरा उहाँ मान्छे ऊ त्यो अनि उसलाई साह्रै समय दिन नसकेर अझै राम्रो मुखले भनेको रे कि भाउजूले चाहिँ के अरे अब त्यो होइन भन्दाखेरि त झन् उल्टै डिस्टर्ब नगर्नु, उसलाई लाइफ बस्न दिनु, ढोका नढकढकाउनु भन्ने रे। अनि त्यो भएपछि आफ्नो बुढीलाई कस्तो, त्यो बिचरा भाउजूलाई कस्तो खालको फिल भयो होला त? यस्तो। होइन, उसले म फिल गर्न सक्छु भने होइन, फिल गर्न सक्ने मान्छेले त त्यो भाउजूलाई के भइरहेको छ भन्ने कुरा उसले फिल गर्थ्यो भने उसले त्यो टाइम निश्चित राख्न सक्थ्यो कि, तर अह आफ्नो मात्रै सोच्ने त्यो पनि हुन्छ।
यसलाई।
हरूले सोच्छ सिस्टर, के बिना सिस्टर, हामीले त्यो कल्पना पनि नगर्दा हुन्छ कि पाकिस्तानीहरूले त्यो सोच्छ, कसैको दिल दुख्दैछ, कसैको चित्त दुख्दैछ, कसैको घर परिवार बिग्रिँदैछ, त्यो कदापि पनि सोच्दैन।
त्यसरी हो।
त्यो चाहिँ हाम्रो नेपाली रोबिन ब्रदरले सोच्नुपर्ने हो अनि उहाँले नै जान्नुपर्ने। अझ रोबिन पनि अब अहिलेसम्म कहीँ छ, बाहिर घर बाहिर निस्किनु भएको छ छैन त्यो थाहा छैन होइन। यति साह्रो गिरेको, यति साह्रो यो हुन्छ नि, केटीहरू मात्र होइन केटाहरू पनि त्यस्तै हुन्छ। केटीहरूलाई कतिलाई रुवाएको छ, कतिको जिन्दगी बर्बाद पारेको छ पाकिस्तानी केटाहरूले। अहिले कस्तोसम्म हुन्छ उनीहरू भने कुनै पनि केटीलाई विदेशमा गएको छ, केटीलाई माया जालमा फसाउँछ पाकिस्तानी केटाहरूले है। अनि त्यो केटीको सेलरीले उनीहरू ढुक्क यहाँ बस्छ, घर भाडा रुम भाडा लिने, पाल्ने पोषण, खाने पिने सबै उनीहरूले गर्छ। उनीहरूको कमाइ सर्लक्क सेभ गरेर उनीहरूको मुलुकमा उनीहरूको परिवार घर फ्यामिली पालेको हुन्छ। लास्टमा गएर को भयो त बुङ्गो नाङ्गो? केटीहरू, नेपाली केटीहरू, फिलिपिनो केटीहरू है। यो सत्य घटना हो, मेरो आँखाले देखेको छ कतिवटा होइन। अनि त्यस्तो गरेर अझै हाम्रो नेपाली दिदीबहिनीहरूलाई त्यसो नगर, त्यसरी नजाऊ भनेर सम्झायो भने अझै उनीहरू ठुलो कुरा गर्छन्। अहिले यहाँ कतिवटाको कमेन्टहरू कुदिरहेको थियो, जेलस जेलस जेलस
होइन, उदाहरणै भयो नि त योभन्दा अगाडि आफ्नो सुन्नु न, योभन्दा अगाडि अब जस्तै सुरेश लामाजीको वाइफलाई यदि वाइफलाई चित्त नदुखाइदिएको भए, वाइफसँग सबै कुरा खुलस्त भइदिएको भए उहाँहरूको घरबाट टुट्थ्यो त?
जेलसले के अझ।
टुट्दैन थियो नि त। अहिले आएर फेरि त्यस्तै सिचुएसन हुँदैछ क्या यहाँ।
अब यस्तो त फेरि अर्कोको घरमा नि आउला होइन।
अन्त फेरि यो समस्या भनेको
अनि एउटा कुरा मलाई चाहिँ भन्नु मन लागेको के भने यहाँनिर अब हाम्रो रबिन ब्रदरसँग अरू त सायदै यहाँ हामी पर्सनल कन्ट्याक्टमा कोही पनि छैन होला, यही टिकटकको माध्यममा टिकटकमा हेर्ने मात्रै हो। गिबिना सिस्टर भनेको चाहिँ अब तपाईँ पक्कै पनि पर्सनल कन्ट्याक्टमा हुनुहुन्छ भाउजूसँग अनि रोबिनसँग होइन, उहाँहरूलाई तपाईँले नै एकचोटि राम्ररी पर्सनल म्यासेज गरेर, पर्सनल कलमा गरेर अथवा यहीँ लाइभमै बोलाएर हुन्छ, उहाँलाई राम्ररी सम्झाउनु चाहिँ पर्छ के। यसरी चाहिँ हुँदैन। उहाँहरूको बिचरा कस्तो एकदमै सोझी हुनुहुँदो रहेछ क्या फेरि उहाँको श्रीमती।
कति सोझो हो नि बिचरा, कति सोझो। हेर अझ कोही मान्छेले नि मैले गिफ्ट दिएँ भने ल मैले यो गिफ्ट दिएँ भन्दै भिडियो बनाउँछ होइन, कोहीले बनाउँछ? त्यो उयो छरौली आइमाईले त के गरेछ, 2 रुपियाँको ब्याग दिएर होइन ऊ आफैले भिडियो बनाएको के, भिडियो बनाएर राखेको छ ऊ आफैले, मैले यो दिएँ भनेर।
पुष्पा दिदी यस्तो
त के दिदी, हाम्रो यो कम्युनिटी नभएर हो के दिदी, यस्तो कम्युनिटी
गिबिना सिस्टरले अघि यता भनिरहनु भएको थियो होइन, गिबिना सिस्टरले यता कुरा उठाइरहेछ, उता के भनिरहेछ भने पहिले आँखाभरि आँसु बनाइरहेको थियो होइन, उता गएर के भनेर चाहिँ हामी कहिले छुट्नु हुँदैन भन्ने यत्तिकै हाँस गाएको थियो, हात गाँसेर उसले जेसुकै भन्नुहोस् न, तिमीले बास मलाई माया गर, बाँकी कुरा कुनै पनि खलीबली भन्दै बसिरहेको थियो कि थाङ्ने आइमेनी पाकिस्तानी राँडी।
हो त्यही छ अरे के, त्यस्तै भएको छ अरे, त्यस्तै
सुटेर आँखा देख्दिनँ म।
उसको बुढीको आँसुको सराप लाओस् त्यो दुइटालाई।
कति थाङ्ने नि हौ, थाङ्ने नि पनि।
हेर्दै कति चित्त हेर्न, त्यो मेकअप गरेको हेर्न, त्यो ढङ्ग।
अनि अघि भर्खर होइन, नाटक पारेर ढोङ गरेको थिएँ।
मेकअप
अहिले भर्खर त
अनुहार बाँदरको चाक जस्तो बनाएको छ एउटा नेपाली, एउटाको बिचरा उसको श्रीमतीलाई के भइरहेछ, कति भइरहेछ, बिचरा सानो बेबी छ, कति पिर भइरहेछ, कति के भइरहेछ सोच्न नसक्ने।
अझ यो सुत्केरी बेलामा त, अझ यो सुत्केरी बेलामा त झन् बुढाको कति सहारा चाहिन्छ होइन, बुढाको कति उस हुन्छ, आवश्यकता हुन्छ।
एकदमै दिदी।
मान्छे छोरी मान्छेहरू एकदमै डिप्रेसन जाने भनेको यो झन् त मेन त सुत्केरी बेलामा हो क्या, सुत्केरी बेलामा नचाहिएको श्रीमान अरू बेला चाहिँदैन क्या।
रेला गर्नु, ठटा गर्नु, उनीहरूको नाटक गर्नु भनेको ल ठिक छ, उनीहरूलाई पैसा कमाउनु छ, रेला गरेर ठटा गर्नु ठिक छ, ओके, त्यो उनीहरूको बिजनेस जतिको भयो ल ठिक छ, तर टाइम हुन्छ नि त एउटा बुढीलाई कुन टाइम कतिखेर दिनुपर्ने हो, मेरो बुढीलाई के भइरहेछ, तिमीलाई चित्त पो दुखिरहेछ कि सोध्ने पनि गर्नु क्या बुढीलाई, मैले यो गरेको तिमीलाई कस्तो लाग्छ, थाङ्ने नि आइमै।
त साथ सपोर्ट त हो नि।
यो रबिन दाइ त झन् के लठुवा लठुवा पनि अति लठुवा क्या।
लठुवा होइन कि त्यो
आफ्नो बुढीलाई
अरू मान्छेहरूलाई खुसी बनाउने भनेपछि कतिसम्मको चाहिँ मान्छे हो त्यो, र मान्छे राम्रो होला त।
अनि त्यही केटा मान्छे हो कि दिदी सबभन्दा त।
एउटा असल पुरुष भइसकेपछि एउटा श्रीमतीको कर्तव्य के हो, आफ्नो बच्चाको कर्तव्य के हो र आफ्नो समाजमा कस्तो खालको छवि राख्नुपर्छ भन्ने त्यो छैन उसमा। उसको अलरेडी छाप बसिसकेको थियो त, ऊ त एकदम राम्रो भएर आइरहेको थियो। त्यो पाकिस्तानी केटीसँग नजोड्दा भए नि त राम्रै थियो रुबेनको छाप। अब पहिल्यैदेखि हामीले हेर्दै आएको होइन, तर अहिले आएर चाहिँ अब उसको त्यो गति चाहिँ अर्कोतिर जाँदैछ क्या। योभन्दा अगाडि धेरैजनाको घरबार टुट्यो, अब रुबेनको पालो आएको जस्तो छ क्या। तर रुबेनले अब पनि यो कुराहरू सुनेर, जुन गिबिना बहिनीले अहिले आएर प्लेटफर्ममा भनिसकेर पनि अब कुरा बुझेन भने चाहिँ रुबेन जस्तो खराब, जुन चाहिँ पाकिस्तानी ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ बुढा भन्छ, यो जस्तो बुढा चाहिँ कुनै पनि हुँदैन है, संसारमै हुँदैन। एउटा मरद मान्छे भइसकेपछि एउटा रेस्पोन्सिबल हुनुपर्छ। एउटा प्लेटफर्ममा पनि आएको छ, आफ्नो देश र आफ्नो समाजमा कस्तो छवि राख्नुपर्छ भन्ने थाहा छ होला। मैले अस्ति गिबिना बहिनीलाई नि भनेको थिएँ, तर गिबिना बहिनीलाई चाहिँ के भन्दै थियो भने एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिएको थिएँ क्या। मैले सोधेको पनि थिएँ, किनभने गिबिना बहिनीसँग क्लोज छ रुबेन र रुबेनको फ्यामिली। मैले सोधेको थिएँ त्यो बहिनीको कस्तो छ हालखबर, मानसिक कस्तो अवस्था छ भनेर सोद्धाखेरि गिबिना बहिनीले चाहिँ एकदमै पोजिटिभ, होइन दिदी यस्तो यस्तो राम्रो छ, एकदमै बुढाबुढी सल्लाहमा छ, एकदमै अन्डरस्ट्यान्डिङमा गरेको हो भन्दै। तर मलाई चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ हो जस्तो लागेको थियो, किनभने एउटा टिकटक जस्तो एउटा सोसियल मिडियाको प्लेटफर्ममा आएर चाहिँ ओपन त्यो खालको फिलिङ्स एक्सप्रेसन दिन्छ भने आउट अफ टिकटक यिनीहरूले के के गर्छ होला, जुन चाहिँ बुढीलाई एउटा पासवर्ड दिँदैन मोबाइलको होइन, त्यो भित्रभित्र गर्ने यिनीहरूको करतुत के के छ, बुढीलाई पासपोर्ट नदिने भनेपछि त एउटा बुढीले त सबै सेयर गरिसकेको हुन्छ भने बुढाले पासपोर्ट किन दिँदैन? रुबेन जस्तो खतम चाहिँ कोही छैन होला क्या यो उयसमा।
सबभन्दा बुझ्नुपर्ने के केटा मान्छेले हो नि होइन? जब आफ्नो श्रीमानले नै बुझ्दैन भनेपछि त अरू त बाहिरको मान्छे हो कि हो नि, बाहिर त्यो त्यसको मतलब भएन क्या, त्यो मतलब हो नि।
हो, त्यो पाकिस्तानी त अब त्यो पाकिस्तानी एउटा भुन्डोनेको देशमा कस्तो रुल्स हुन्छ, त्यस्तो केटी आएर चाहिँ यसरी अर्कोको देशमा केटा भेट्नु जाँदैछ, यो जस्तो त के होला? एउटा भन्नुपर्दा त्यो फुडी आइमै यो जस्तो छैन क्या पाकिस्तानी।
अनि
नत्र भए पाकिस्तानी एउटा स्ट्रिक, उनीहरूको मुस्लिम उयसमा यति स्ट्रिक हुन्छ नि छोरी मान्छेको रुल्स, त्यस्तो मान्छे चाहिँ एउटा नेपाली केटा भेट्नु, त्यो पनि छोरी मान्छेलाई भेट्नु होइन केटा भेट्नु जाँदैछ भने चाहिँ यो जस्तो बुढा के छ?
अनि
राम्रो छोरी मान्छे हो भने त्यसरी केटाहरू भेट्नु जान्छ, हाम्रै नेपाली केटीहरू पनि केटा भेट्नु गयो भने राम्रो हो त्यो?
होइन नि, त्यो त हाम्रो संस्कारले नै
त्यो पनि अर्काको, त्यो पनि अर्काको बुढा, त्यो पनि अर्काको।
तल त्यो पनि अर्काको बुढा।
यस्तो गर्यो, तर यस्तो गर्यो कि
अनि सबैभन्दा खराब यहाँ कमेन्टमा जो जसले नेगेटिभ कमेन्टहरू कुदाउँदैछौ नि, तिमीहरू जस्तो तिमीहरू पनि त्यही ड्याङको मुलाहरू हो क्या।
तर यस्तो गर्यो कि रबिन दाईले चाहिँ ओभरै गर्यो होइन। त्यो आइमे ल ठिक छ, त्यो आइमे त के भन्नु त्यसलाई, त्यो गुज्रेकै भयो होइन, सकेकै भयो, त्यो कहाँबाट कसरी आयो त्यो थाहा भएन। तर रबिन दाईले चाहिँ मेरो श्रीमतीलाई चाहिँ मैले यो गर्नु हुँदैन है ल, ख्यालटोटा ख्यालटोटामा उनीहरू निकै पर पुगिसक्यो के, लाइभमै चुमाचाटी गर्ने, लाइभमै बस्ने, लाइभमै यस्तो गर्ने, यो कुरा चाहिँ हामी कुनै पनि केटीमा चाहिँ सहनु सक्दैन क्या।
हो, त्यो चाहिँ हो, त्यही त भनेको।
उसको बुढीलाई कति दुख्या होला, कति दुख्या, कति त्यो रुममा कति छटपट्या होला, कसले देख्छ त्यो?
एक्ज्याक्टली
देखेको छ कसैले?
मैले त खासै भने अब रुबेनले ड्रामै चलाएको भने म चाहिँ बुढी हुन्थ्यो भने नि पछाडिबाट डाडुले
हो नि।
अनि हो त्यो हो, डाडुले होइन म त केले हान्थेँ भन्ने कुरा त त्यो मलाई मात्रै
टाउको फुट्ने चालले हालिदिन्थ्यो।
म भइदिएको त झन् के के गर्थेँ फेरि, साँच्चै हो।
अब ड्रामै देखाउनु, रियल ड्रामा चाहिएको भने बनाइदिनु नि, अनि झन् रियल is तिनीहरू फेक गर्छन्, आफूले रियल देखाइदिनु नि।
सम्झेरै के कति रिस उठिरह मलाई त कुरै छोडिदिनु सम्झेर कि आफूलाई कति के
म त अस्तिदेखि झन् साह्रो त्यो हेर्छु के भएको होला, एउटा फ्यामिली भएको मान्छेहरू के भएको, एउटा बाउन्ड्री क्रस भएर गइसकेको छ क्या।
त्यही भने
अब सिङ्गल सिङ्गल हुनु थियो भने त होइन, लभ परोस् कि जे माया प्रेमको कुरा गऱ्यो भने त्यो जेसुकै गरोस् न मतलब हुन्थ्यो नि, तर एउटा परिवार कसैको छोरी लगेको छ
कसरी
अरे तिमीहरूलाई त
गरिरहेको हुन्थ्यो कि
गिबिना सिस्टर भनिरहेको, गिबिना सिस्टरले यता कुरा उठाइरहेछ, उनीहरू उता हात जोडेर त्यो बस तुमने तैँले चाहिँ मलाई नछोड, बाँकी जेसुकैले जेसुकै भनोस्, तर तैँले चाहिँ मलाई छोड्नु भएन, तैँले जे भन्छस् म त्यसमा सही छु, तर तैँले चाहिँ मलाई छोड्नु भएन अरे।
मजा छ नि हौ, आम्मामामा अर्काको घरमा पनि
हिम्मत छ, हिम्मत छ भने एउटा नामर्दको छोरा हो, नामर्दको छोरी हो भने चाहिँ बरु बिहा गरेर देखायो भने, बिहा गरेर
होइन देखाइदे, देखाओस् ल, यति चाहिँ हो।
देखाओस् न। त्यो छुट्ने
त्यसको पछाडिबाट घिच्रोबाट
खानुभन्दा त बरु बिहा गरेर देखाओस् न।
होइन, मेरो बुढीलाई कति दुखिया छ, मेरो बुढीलाई के भइरहेछ होला, मेरो बुढीको कति पिरे दिएर के भएर, बुढी तिमीलाई यो मनपर्छ कि पर्दैन भन्नुपर्छ नि त, कमसेकम सोध्नुपर्छ आफ्नो बुढीलाई के भइरहेछ।
उनीहरूलाई उनीहरूलाई
आफ्नो बुढी मारेर अरू केटी अँगाल्ने झुसले झुसले
अँ हो।
बाट चाहिँ मर्नै पर्थ्यो क्या।
तल कमेन्ट नहेर्नुहोस् प्यारीहरू, बोल्नु दुई आफ्नो आफ्नो उयो गर्नु, कमेन्ट चाहिँ हेर्ने होइन क्या।
अति गर्छ कराउटो भएर कराउटोलाई सपोर्ट गरेको होला, तर यो चाहिँ भएन।
कमेन्ट हेर्नु, राम्रो कमेन्ट हेर्नु, राम्रो कमेन्ट हेर्नु। राम्रो कमेन्टलाई जहिले पनि प्राथमिकता हुन्छ। नराम्रो कमेन्ट भनेको चाहिँ फेक भनेको अलवेज फेक हो, त्यो नराम्रो कमेन्ट हेर्ने होइन क्या।
ल म चाहिँ
हामीले चाहिँ कस्तो कस्तोलाई चाहिँ कुन कुरालाई चाहिँ प्राथमिकता दिने त्यसमा भर उयो हुन्छ क्या, फोकस गर्ने हो क्या।
100 जना
यति राम्रो राम्रो मान्छेहरूले कमेन्ट गरिराख्नु भएको छ, राइट भन्नुभएको छ, उहाँहरूको कमेन्ट।
पुष्पा दिदी, गिबिना सिस्टर यहाँ सुन्नु होइन, मलाई यो कुरामा चित्त पनि बुझाएको छैन होइन। यो रोबिनले, यो रोबिन बाजेले कति धेरै नाटक गरेछ। अब तपाईँलाई त आफ्नै बहिनी आफ्नै चेली सम्झेर पनि अब तपाईँले प्राइभेट बोल्दा बोल्दै पनि उसको अब त्यो सबै तपाईँलाई मात्रै थाहा छ, कति कुरा थाहा छ त्यहाँ थाहा छ होइन, भाउजूले के बोलेछ त्यो पनि तपाईँलाई थाहा छ। तर एउटा कुरा चाहिँ म यहाँबाट के भन्छु भन्दाखेरि चाहिँ रबिन बाजे तपाईँ सुन्दै हुनुहुन्छ होइन, लाइभ काटेर यहाँ सुन्दै
सकियो।
हुनुहुन्छ होइन, मेरो श्रीमतीलाई चाहिँ कहाँसम्म पेन भएको छ, सानो बच्चासँग के भएको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यदि तपाईँले बुझ्नु भएन छ भने चाहिँ तपाईँलाई चाहिँ साँच्चीकै भनेको वरिपरि चाहिँ त्यो कालो घेराले घेरेकै छ क्या, तपाईँलाई त्यो दशा चाहिँ लागे नै छ, यो कुरा चाहिँ पक्का बुझ्नु होला। आफ्नो बुढी आफ्नो आँखा अगाडि मान्छे नदेख्दाखेरि आत्तिन्छ मान्छे होइन, ऊ चाहिँ भने रमाइरहेछ क्या दुनियाँ पाकिस्तानसँग राति बुढीलाई साथ दिनुपर्ने, बच्चाले के गर्यो, बच्चा कस्तो छ, तिमीलाई कस्तो भनेर छाम्ने अवस्थामा चाहिँ ऊ चाहिँ यतिखेर पाकिस्तानसँग रातभरि रुको छ, नाटक गरेको छ, एक्कासीमा चुम्माचाटी गरेको छ। त्यो पाकिस्तान त गुज्रेकै भयो, सकेकै भयो, तर तपाईँ सही आउनुपर्छ क्या, तपाईँ कम ब्याक क्या, तपाईँ आउनुपर्छ, तपाईँ सही बाटोमा आउनुपर्छ, त्यो भाउजूको लागि आउनुपर्छ। यो कुरा होइन, म यो कुरा यहीँबाट भन्दै म
त्यही त, अरूको डिप्रेसन देख्ने मान्छेले आफ्नो श्रीमतीको डिप्रेसन पनि त देख्न सक्नु पर्यो नि त होइन? अब आफ्नो घरमा बुढी डिप्रेसनमा गइरह कि के भइरह, अरू डिप्रेसनमा गयो भनेर लाइभमा बसेको छ, सबै भने साथ दिन्छु भने, अनि आफ्नो घरमा चाहिँ बुढीलाई डिप्रेसनमा पुऱ्याएर अनि दुःख दिएर यस्तो त।
कतिसम्म साथ दिया दिया हुने रहेछ, दुईटा आँखा छँदैछ होइन।
भाउजूले फेरि क्लिपहरू हेरिराख्दो रहेछ बिचरा, त्यो भाउजूले क्लिपै हेर्नु नसकेर क्या, त्यो भाउजूले क्लिपै हेर्नु नसकेर कति गाह्रो हुन्छ।
हेरौँला हेरौँला हामी कतिसम्म साथ दिया दिया गर्ने रहेछ, हेरौँला हेरौँला।
यस्तो हुँदो रहेछ कि अब लाइभमा बसिसकेपछि त हेर्दैन भने नि त देखिन्छ नि त होइन र? बाहिरबाट भए पनि यसो गर्दा देखिन्छ नि त त्यो त
अनि कस्तो गाह्रो हुन्छ भन्नु त।
हो हो,
होइन र?
ओपन क्या, त्यो धेरै नै भयो क्या, धेरै नै भयो, धेरै नै भयो क्या
योभन्दा अगाडिको नाटकहरूमा पनि
मेसेज हेर्नै सक्दैन, रिल्स हेर्नै सक्दैन, फेसबुकै डिलिट गर्छु सम्म भन्नुभयो त। अनि
त्यही त
बिचरा।
त्यो भनेको हो त।
हेर्नु त
अनि टिकटक र फेसबुकै नभएपछि त अनि उनीहरूले त ए चलाउँदैन, अब त जे गरे नि भयो, अब ए अरूले केही भनेको नि देखिँदैन भन्ने भयो होला नि त उहाँलाई पनि। अब टिकटकै नचलाउनु हुने भएपछि।
अब यस्तो उनीहरूलाई ठिक छ, त्यो उनीहरूलाई एकछिनको लागि रमाइलो गर्नुभयो, तर यो त it's over क्या, धेरै बेसी ओभर, त्यो नाग्ने हामी हेर्नेलाई गाह्रो भइसक्यो भनेपछि त्यो बुढीलाई कस्तो भएको होला सोच्नु।
सीमा नागिसकेछ।
त्यही त।
अनि
हो नि।
ल त्यति भन्दै होइन, म चाहिँ यहीँबाट बिदा माग्छु गिबिना सिस्टर।
त्यही भएर मैले घरिघरि सोध्छु कि
यो बाजेलाई सुधार्नु पर्ने हो कि कसो गर्नुपर्ने हो होइन, यहाँनिर सुधार्नु पर्ने हुन्छ। आफ्नो बुढीलाई के गर्नुपर्ने, बाजेले चाहिँ गर्नु पर्यो। आफ्नो बुढी मरेको हेर्न चाहनुहुन्छ अनि पाकिस्तानीलाई चाहिँ माथि यहाँ शिरमा राख्नु चाहने हो कि के गर्नु चाहेको, गर्नु खोजेको चाहिँ के हो बाजेले, यो पनि कुरा बुझ्नु।
अब घर सुधार्ने हो कि
एकचोटि चाहिँ
हेरिसकिराख्नु भएको छ कि छैन?
बाहिरकोलाई अँगाल्ने हो?
सिस्टरले है।
अब यतिको भइसकेपछि चाहिँ अब चाहिँ हामी एक स्टेप ब्याक लिनुपर्छ है भनेर उहाँले सोच्नुभयो भने चाहिँ राम्रै हो होइन? आफ्नो घर परिवार
हो।
हो
जोगाउनुपर्छ। अब यति धेरै हल्ला भइसक्यो, पहिला जे हुनु थियो कुराकानी साथीको नाताले सम्म ठिक थियो, अब चाहिँ यति धेरै नराम्रो भइसक्यो, सोसाइटीले पनि यति नराम्रो हामीलाई, सोसाइटीमा चाहिँ हामी अब नराम्रोमा गइसक्यौँ भने हामी ब्याक स्टेप हुनुपर्छ, हामीले आफ्नो घर हेर्नुपर्छ भनेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हो। अब यतिकैमा उहाँहरू होइन हामी त यसमै खुसी छौँ भनेर अगाडि हिँड्नुभयो भने चाहिँ उहाँहरूलाई नै अब नराम्रो हुन्छ नि त।
गाह्रो हुन्छ, त्यही हो, गाह्रो हुन्छ, त्यो त त्यही हो।
त्यही त
यो त समाजको एउटा विकृति हो नि त। यो त भोलि तपाईँलाई परेर भोलि अर्कोलाई पर्दैन भनेको, अनि हेरेर बस्ने कुरा हुन्छ, यो त हुँदैन नि त।
हो नि। हो, त्यही भएर उहाँहरूले चाहिँ यही बेलामा ब्याक स्टेप गर्नुभयो, बुझ्नुभयो भने चाहिँ राम्रो।
भोलि धेरैजना हुनुहुन्छ होइन, यहाँ धेरैजना दिदीबहिनी हुनुहुन्छ। अब एकजनालाई भोलि अर्को।
समाजलाई त उनीहरूले त देखाउन खोजेको सिकाउन खोजेको त यही भयो नि त। ए होइन, पैसा आउँदो रहेछ टिकटकबाट त, यसरी नाटक गऱ्यो भने पैसा आउँदो रहेछ होइन।
अनि घरको घरबार बिगार्नुपर्छ, यो त नेगेटिभ मेसेज आयो त।
फर्स्टमा त घरबार बिगार्नु पर्ने रहेछ, घरबार बिगार्नु पर्ने रहेछ, घरबार बिगारेपछि त पैसा आउँदो रहेछ भन्ने त्यो अरूले पनि सिक्छ नि त, अब आउनेहरूले पनि।
कति पेन दिएको क्या, कति पेन दिएको त्यो भाउजूलाई यति दुखिया छ होइन, त्यो भाउजूलाई यति दुखिया छ।
अनि के सिक्छ त्यसमा त होइन, जो आफू सोसियल इन्फ्लुएन्स छ।
प्लिज रबिन दाई कमब्याक होइन, तपाईँहरू रमाइलो गर्नुहोस्, तर यो तरिकाले चाहिँ नगर्नुहोस्। यो तरिकाले हो भने चाहिँ हामी पनि सहन सक्दैनौँ। तपाईँको आफ्नो श्रीमतीले कसरी सहन सक्छ होइन? कमब्याक, आफ्नो श्रीमतीलाई टाइम दिनुहोस्, तपाईँहरू लाइभ बस्नुहोस् तर ठिक टाइममा। अघि हाम्रो गिबिना सिस्टरले के भन्नुभएको थियो भने, अब गिबिना सिस्टरले पहिले गिबिना सिस्टर पनि नबोले होइन, उनीहरूसँग ग्रुपमा आएर बोलेर जिस्काएको पनि हो, तर यस्तोसम्म हुन्छ भनेर कसलाई थाहा हुन्छ त? थाहा हुन्छ नि।
हो नि, म त एकदमै पोजिटिभ हो नि त।
अनि
अलिक दिनसम्म त म त एकदमै खुसी, एकदमै उयो क्या।
पैसाको लागि है, पैसाको लागि बुढीलाई जहाँसम्म पनि जेसम्म पनि गर्न सकिँदो रहेछ, गर्नु पनि पर्ने रहेछ भन्ने कुरा सिक उयो भयो क्या।
अनि
एक्ज्याक्टली दिदी, त्यही त नि, यस्तो त अब नराम्रो सन्देश हो नि त दिदी होइन र?
होइन।
भोलि बिहान उहाँले गर्नुहुन्छ त्यो चाहिँ त्यही फलो गर्छ नि त, पछि आउने मान्छेहरूले के गर्छ त, के
उहाँले गर्छु नि त अघि।
हो,
त्यही त, सोसियल मिडियामा आएर त जे पनि गर्दा हुँदो रहेछ, ए जो जुन देशको मान्छे जोसँग जोडिएर जस्तो
सिक्छ त होइन र?
सपोर्ट पाइँदो रहेछ।
रिलेसनमा बसे पनि हुन्छ होइन, जसरी बोले पनि हुन्छ भन्ने खालको उयो गयो नि त मान्छेहरूमा पनि।
अँ अँ।
अर्कै छवि उयो
हो नि।
पाइँदो रहेछ।
गर्दैछ क्या अब ओपनली।
त्यही त।
यो भनेको आवाज हो, यो आवाजलाई दब्न दिनु हुँदैन पहिलो कुरा। नम्बर 2 भनेको यो भनेको एकदमै नराम्रो इन्सपिरेसन हो, यो राम्रो इन्सपायर गर्ने खालको कुराहरू होइन। नम्बर 3 भनेको चाहिँ अब धेरैजना छोरी चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ होइन, आज आफूलाई परेको छैन तर भोलिको दिनमा अरूलाई पर्दाखेरि यसरी नै आवाज निकाल्यो भने ताकि त्यो मान्छे डराओस् क्या यस्तो कदमहरू चाल्नुको लागि। यस्तो त गर्नु हुँदैन नि त। अनि फेरि अर्को भनेको अब जे पनि गर्न सकिँदो रहेछ, जे पनि हुँदो रहेछ ल है त, अब यस्तो गर्यो भने यस्तो हुँदो रहेछ भनेर यो त मान्छेलाई इन्सपायर गर्ने काम पो गर्यो त यिनीहरूले त।
अनि
त्यही त।
एक्ज्याक्टली दिदी, त्यही त।
कति पेन भएको छ। बरु उनीहरू त्यो सटाक सुटुकै त्यो लगेरै गयो, भागेरै गयो, मऱ्यो भने ठिक छ कि, तर यति धेरै पेन दिई दिई यस्तो तगारो हान्यो नि, यति साह्रो तर्पे तर्पे चाहिँ नमार्नु क्या आफ्नो श्रीमतीलाई।
यसो नगर्नु कहिले पनि।
जिउँदै तनाव दिँदै झुन्डाएको जस्तै भएछ।
अनि होइन, मनपर्छ भने पाकिस्तान ल्याएर भित्र्याउ न त, लैजाऊ, तर यति साह्रो पेन पनि नदेऊ क्या बिचरालाई, यति साह्रो दुखाइ पनि नदेऊ।
हो नि।
त्यही त, मान्छेले घरभित्र पुगेर
हिम्मत छ भने।
त्यति साह्रै हुन्छ नि, सकिन्न, त्यति साह्रै माया नै लागेको हो, त्यति साह्रै होइन, आफ्नो बुढी भन्दा प्यारो लागेको हो भने बरु घरभित्र आउने हो धुमधाम।
दिनलाई हिम्मत हुनु पर्यो त दिदी।
भित्राउ सल्लाह गरेर, तर यसरी होइन नि त। यो आफ्नो बुढीलाई यत्रो पेन दिदी मर्नु र बाँच्नु बनाइ बनाइ भट्याक भट्याक भयो, त्यो बच्चासँग त्यो भाउजू कस्तो भइरहेछ। म त त्यो भाउजूको अनुहार देखेर कति माया लाग्दो सोझी हुन त होइन।
कति सोझो हुनुहुन्छ नि बिचरा।
कसरी भन्ने र, कति सोझी क्या त्यो भाउजू।
धेरै सोझो भयो भने नि हेप्छन् क्या अलिकति कुरामा त।
त्यसो नगर भन्दा पैसा तैँले कमाएर लिएर आइज, मैले टिकटकमा यसरी त पैसा कमाएको छु नि भन्नु भन्छ अरे भन्नु पनि सुनेको थिएँ है।
होइन, भन्नुहुन्छ, मैले सुनेको छु, मैले सुनेको के मेरो ल्याङ ल्याङ गऱ्यो भने
त्यो ए पहिला योभन्दा अगाडिको कन्ट्रोभर्सीमा त्यही भनेको होइन रोबिनले?
भनेको हो, मैले खुदले सुनेको।
पैसा त कमाएर ल्या भनेर नि बुढीलाई थर्काएको सुनेको छु कि।
त्यो टिकटक लाइभमा बस्दाखेरि डिस्टर्ब भयो भनेर त्यसो भन्दै
अनि यस्तो मान्छेलाई के दिदी, यस्तो मान्छेलाई त्यस्तो सोध्छ, त्यही मान्छेलाई अझ कति सपोर्ट गर्छन् कि मान्छेहरूले है। अलि राम्रो सोच भएको मान्छे, अलि सोसल वर्क राम्रो गरेको मान्छेलाई चाहिँ मान्छेले नराम्रो उ गर्ने, अझ त्यस्तो मान्छेलाई जब आफ्नै घरमा उ गर्छ भने कस्तो हो के?
आफै आफै सजग भएर अब आफैबाट यो उ गर्ने हो क्या, हामीबाटै सुरु गर्ने हो यस्तोहरूलाई।
हो भने गर्नुपर्छ, त्यो एउटा कम्युनिटी नै बनाएर यिनीहरूलाई त यस्तै मान्छेहरूलाई चाहिँ उ गर्नुपर्छ कि यिनीहरूलाई।
मैले यसरी पैसा कमाएको छु, त कमाएर लिएर आइज भनेर अझ बुढीलाई थर्काएर बुढीलाई कति उयो गरेको क्या है।
होइन, जब आफूले नै उ गर्न सक्दैन, आफ्नो श्रीमतीलाई नै उ गर्न के अरे पाल्न सक्दैन भनेपछि बिहा चाहिँ किन गरेको त? त्यो त कमाएर ल्या भनेर चाहिँ भने हो, आफूले सहयोग गरिन्छ दिदी, होइन र? आफ्नो हस्बेन्डलाई सपोर्ट गर्ने
यस्तो बरु भन्दा खानु नहोस् होइन, बनी जुटो गरेर खाम्ला, तर खुसीले खाम्ला क्या, तर यस्तो पेन भइ भइ चाहिँ केही पनि खानु नपरोस् क्या। यस्तो पेन भइ भइ बरु बनी गरौँला, काम गरेर अहिले ल्याएर भरे पकाएर खाम्ला कि, तर यस्तो पेन भइ भइ यति साह्रो गरी गरी चाहिँ मुटु दुखाइ दुखाइ चाहिँ बाँच्नु नपरोस् क्या। यति साह्रो गर्नु नपरोस् र त्यसरी कमाएर ल्याएको पैसा पनि खानु पनि नपरोस् क्या, त्यो हो कुरा।
मन सन्तुष्ट हो कि सबभन्दा, आफू खुसी भएर मन उ गरेको छ भने त प्रब्लम भएन के, होइन र? पैसा थोरै भए पनि जीविका जिउन सकिन्छ के, होइन र? अब आफ्नै आफूले उ गरेको मान्छे आफ्नै जिन्दगी काट्छु भनेर आएको मान्छेले त्यस्तो गर्दा त कसले सहन सक्छ त? एक्ज्याक्टली सहन सक्दैन कसैले पनि त्यो त।
सम्बन्धमा पैसा ठुलो कुरै होइन नि सबैभन्दा पहिला त होइन। पहिला सुरुमा फ्यामिली नै साथमा छैन, अब बुढाबुढी नै सँगै बस्न पाएन, टाइम स्पेन्ड गर्न पाएन। अब के अरे एकजनाले यस्तो गरिरहेछ, सबै दुनियाँभर नेपालीदेखि लिएर देश विदेशको
एउटा पीडावाला क्या। अनि मैले के भन्ने, खासमा चाहिँ दाइले हजुरलाई समय दिनुपर्ने हो भाउजू, तर अब के गर्नु त्यस्तै भयो भनेर मैले भनेको थिएँ क्या। अनि बिचरा भाउजूले होस् बुझ्नु हुँदैन, मैले गर्दा उसलाई खुसी मिल्छ भने म दिन्छु खुसी, तिमी त जीवनभर छौ भन्नुहुन्छ, जीवनको के भरोसा, आज छ भोलि छैन, के थाहा भोलि म नहुन नि सक्छु, टाइम दिनु न भन्दा छैन टाइम भन्नुहुन्छ अरे। त्यस्तो हो त।
त्यस्तो कहाँ हुन्छ?
सबैभन्दा ठुलो भनेकै टाइम, एकअर्कासँग टाइम स्पेन्ड गर्नु त हो नि होइन श्रीमान।